तपाईहरुलाई म वचन दिन चाहन्छु, यदि हाम्रो उम्मेदवारहरूले, उठेको उम्मेदवारले जितेपछि गरेको बाचा पुर्याउनु भएन भने उहाँहरूलाई च्याप्प समातेर तपाईहरुको काखमा फ्यालिदिन्छु, तपाईहरुले जनकारवाही गर्ने। सक्नु भएन, म त स्थानीय मान्छे, यसले भोलि गएर हामीलाई गाली गर्ला या केही कारवाही गर्ला भन्नुहुन्छ भने म एक्लै काफी छु। सिनेमामा मात्रै कुट्ने होइन, रियल लाइफमा पनि कुट्छु। उपाध्यक्षले सदस्यले हाम्रो काम गर्दैन के हो भनेर मलाई भन्नुहोस्, म तपाईँहरूसँग आएर उहाँहरूलाई कारवाही गर्छु। म त गर्छु। मेरा बाबुआमा 30 वर्षसम्म मैले यहाँ बाटोघाटो पनि हेरेँ, यहाँ भित्र पनि धेरै कुराहरू हेरेँ। तपाईँहरूको जतिले तपाईँहरूको नेताहरूलाई जिताउनु भयो, खोइ त 30 वर्षमा के परिवर्तन भयो? म त केही पनि परिवर्तन देख्दिनँ। अनि अझै पनि तपाईँहरूको विचार बेचेर खाने मानिसहरूलाई, तपाईँहरूको विचार बेचेर खाने नेताहरूलाई अझै पनि भोट दिइरहने, अझै पनि सती जाने, सती जान हुँदैन भन्ने हिसाबले एउटा छोरी हुनुको नाताले पनि तपाईँहरूसँग म आग्रह गर्न आएको। राष्ट्रिय प्रजातन्त्र पार्टी जीर्ण भइसक्यो, यो पार्टी त कहीँ पनि छैन। अहिले तपाईँहरूको हरेक उम्मेदवारको मुहारमा म खुसी देख्छु। हरेक उम्मेदवार, राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता नेताहरू जो अहिले उम्मेदवारी दिइरहनु भएको छ, हरेकको अनुहार र त्यो चेहरामा एउटा उत्साह र एउटा राष्ट्रियता, एउटा नेपाल देख्छु म। हामीले भोट माग्न जाँदा पनि गर्वका साथ माग्न सक्छौँ, चाहे 5वटा भोट आओस्, चाहे 2टा भोट आओस्, तर हामी ठग्ने पार्टी, हामी देश बेच्ने पार्टी होइनौँ, हामी मगन्ते पार्टी पनि होइनौँ भन्ने प्रकारको भावना लिएर हरेक उम्मेदवारलाई जनताको घर आँगनमा जानु हुन अनुरोध पनि गर्छु म। अब के भनेर भोट माग्ने? भएभरका युवाहरूलाई देशमा बेचिसके, भएभरका दिदीबहिनीहरू विरासत एउटा विरहको साझा जिन्दगी बिताउन बाध्य छन्। बुवा आमाहरू छोराछोरी नभएको पीडामा घरमा कुरेर बस्नु भएको छ। अब पनि तिनै मान्छेहरू फेरि हामीलाई भोट they, यो गर्छौँ र त्यो गर्छौँ भनेर आएपछि फेरि उनीहरूलाई नै भोट दिने कि हाम्रो हात दोषी छैन? यो देश नेताहरूले मात्र बिगारेको होइन, म नेताहरूलाई मात्र भन्दिनँ। यो देश बिगार्नलाई हाम्रो हात पनि त्यति नै दोषी छ जति नेताहरू दोषी छन्। यो व्यवस्थाले, यो राजनीतिले, यो राजनीति यी चलन चल्तीका राजनीतिक दलहरूले जो पसल खोलेर बसेका छन्, अहिले त किराना होइन एकदम भाटभटेनी जस्तो ठुल्ठुलो भइसक्यो उहाँहरूको पसल पनि। ती पसलेहरूलाई कहिलेसम्म तपाईँहरूले विश्वास गर्ने? हरेक युगमा एउटा समय आउँछ, त्यो समयले एउटा बहादुर सपुत जन्माउँछ, त्यो सपुत हुन् राजेन्द्र लिङ्गदेन। मलाई गर्व लागेको छ एउटा असल नेतृत्वको साथमा रहेर काम गर्नलाई। पाप सच्याउने ठुलो मौका आएको छ नेपाली जनतालाई। यदि जीवनमा कहिले पनि मैले कुनै मन्दिर, कुनै मठ मन्दिर कहीँ गइरहनु पर्दैन, वैशाख 30 गते तपाईँहरूले नेपाली जनताले पापको प्रायश्चित, हामीले देश यहाँ पुर्यायौँ, हामीले देश बिगार्यौँ अथवा हामीलाई एकदम नराम्रो लागिरहेछ भन्ने लाग्छ भने केही छैन। वैशाख 30 गते राष्ट्रिय प्रजातन्त्र पार्टीको हलोमा सबैलाई वडादेखि संसदीय चुनावसम्म पनि हलोमा मतदान दिएको खण्डमा मेरो विश्वास गर्नुहोस्, छोरी मान्छे देवीको रूप पनि हुन्छ, तपाईँलाई थाहा छ। एउटा मान्नुहोस्, एउटा देवी बोलिरहेको छु, मेरो विश्वास गर्नुहोस्, कसैलाई गाली गर्ने छैन। हामी अनुशासित पार्टी हौँ, हामीलाई कसैले गुनासो गर्नु पनि छैन, कसैलाई गाली गर्नु पनि छैन। हामी गाली नगरिकन, मान्छे नमारिकन, ढुङ्गा नहानिकन, कसैको आत्मामा ठेस नपुर्याइकन पनि हामी यो देश निर्माण गर्न सक्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्माण गर्न सक्छ। यो सङ्कल्प लिएर आएको छौँ हामी। तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु, आजसम्म 30 वर्षसम्म मैले यहाँ बाटोघाटो पनि हेरेँ, यहाँ भित्र पनि धेरै कुराहरू हेरेँ। तपाईँहरूको जतिले तपाईँहरूको नेताहरूलाई जिताउनु भयो, खोइ त 30 वर्षमा के परिवर्तन भयो? म त केही पनि परिवर्तन देख्दिनँ। अनि अझै पनि तपाईँहरूको विचार बेचेर खाने मानिसहरूलाई, तपाईँहरूको विचार बेचेर खाने नेताहरूलाई अझै पनि भोट दिइरहने, अझै पनि सती जाने, सती जान हुँदैन भन्ने हिसाबले एउटा छोरी हुनुको नाताले पनि तपाईँहरूसँग म आग्रह गर्न आएको। तपाईँहरूलाई लाग्छ होला जुनै मानिस आए पनि एउटा कथन छ नि, कानै चिरिएको भने जस्तो। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु र एउटा सङ्कल्प गर्न आएको भने हाम्रो पार्टीले जे सक्छ त्यो मात्रै बोल्छ। हामीले हाम्रो देश कस्तो निर्माण गर्ने भन्ने कुरा पनि जनताको हातमा छोडिदिएका छ। तपाईहरू जस्तो चाहनुहुन्छ त्यस्तै बन्छ यो देश। हिजो भर्खर म झापामा गएको थिएँ, एउटा वडा र एउटा ठाउँ जिल्ला जित्दा मात्रै पनि त्यो ठाउँ कति सुन्दर, कति नमुना भएको छ। यहाँ पनि तपाईहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उठेका उम्मेदवारलाई जिताउनु भएको खण्डमा हामीले घोषणामा पनि भनेका छौँ 12 कक्षासम्म फ्री गर्छौँ। हामीले विभिन्न त्यो अहिले भनिहाल्नुहुन्छ अरूले, हामीले गर्न सक्ने सबै कुराहरू गर्छौँ जुन चिज सम्भव छ। हामी झुटो आश्वासन दिन आएका होइनौँ। चुनावको मुखमा जो पनि नेताहरू आउनुहुन्छ खालि सपना देखाउनुहुन्छ, यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर जानुहुन्छ, तर कसैले गरेको मैले देखेको छैन। तपाईँहरूलाई म वचन दिन चाहन्छु, यदि हाम्रो उम्मेदवारहरूले, उठेको उम्मेदवारले जितेपछि गरेको बाचा पुर्याउनु भएन भने उहाँहरूलाई च्याप्प समातेर तपाईँहरूको काखमा फ्यालिदिन्छु, तपाईँहरूले जनकारवाही गर्ने। यदि तपाईँहरूले गर्न सक्नु भएन, म त स्थानीय मान्छे, यसले भोलि गएर हामीलाई गाली गर्ला या केही कारवाही गर्ला भन्नुहुन्छ भने म एक्लै काफी छु। सिनेमामा मात्रै कुट्ने होइन, रियल लाइफमा पनि कुट्छु म अन्याय गर्नेहरूलाई। तपाईँहरूलाई हिजोसम्म लाग्थ्यो होला राष्ट्रिय प्रजातन्त्र पार्टी जीर्ण भइसक्यो, यो पार्टी त कहीँ पनि छैन। अहिले तपाईँहरूको हरेक उम्मेदवारको मुहारमा म खुसी देख्छु। हरेक उम्मेदवार, राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता नेताहरू जो अहिले उम्मेदवारी दिइरहनु भएको छ, हरेकको अनुहार र त्यो चेहरामा एउटा उत्साह र एउटा राष्ट्रियता, एउटा नेपाल देख्छु म। हामीले भोट माग्न जाँदा पनि गर्वका साथ माग्न सक्छौँ, चाहे 5वटा भोट आओस् चाहे 2टा भोट आओस्, तर हामी ठग्ने पार्टी, हामी देश बेच्ने पार्टी होइनौँ, हामी मगन्ते पार्टी पनि होइनौँ भन्ने प्रकारको भावना लिएर हरेक उम्मेदवारलाई जनताको घर आँगनमा जानु हुन अनुरोध पनि गर्छु म। तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, अन्य पार्टीका मानिसहरू, ती कङ्ग्रेसका कार्यकर्ता नेताहरू कुन मुख लिएर जनताको घर आँगनमा भोट माग्न आउँछन्? मलाई अघि बाटोभरि आउँदा मलाई आश्चर्य लागिरहेको थियो, कुन मुख देखाउने, अब के भनेर भोट माग्ने? भएभरका युवाहरूलाई देशमा बेचिसके, भएभरका दिदीबहिनीहरू विरासत एउटा विरहको साझा जिन्दगी बिताउन बाध्य छन्। बुवा आमाहरू छोराछोरी नभएको पीडामा घरमा कुरेर बस्नु भएको छ। अब पनि तिनै मान्छेहरू फेरि हामीलाई भोट they, यो गर्छौँ र त्यो गर्छौँ भनेर आएपछि फेरि उनीहरूलाई नै भोट दिने कि हाम्रो हात दोषी छैन? यो देश नेताहरूले मात्र बिगारेको होइन, म नेताहरूलाई मात्र भन्दिनँ। यो देश बिगार्नलाई हाम्रो हात पनि त्यति नै दोषी छ जति नेताहरू दोषी छन्। यो कुरा बुझ्न जरुरी छ। हामी चेतनाले कहिले माथि उठ्ने, हामी मान्छे कहिले बन्ने? यो व्यवस्थाले, यो राजनीतिले, यो राजनीति यी चलन चल्तीका राजनीतिक दलहरूले जो पसल खोलेर बसेका छन्, अहिले त किराना होइन एकदम भाटभटेनी जस्तो ठुल्ठुलो भइसक्यो उहाँहरूको पसल पनि। ती पसलेहरूलाई कहिलेसम्म तपाईँहरूले विश्वास गर्ने? यहाँ उपस्थित सबै हाम्रो पार्टीप्रति आस्था राख्ने मात्रै हुनुहुन्छ भन्ने मलाई लाग्दैन। एकपल्ट चेक गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र आस्था राख्ने मानिसहरू कति हुनुहुन्छ? हात उठाउनु त। ए, सबैजना हुनुहुँदो रहेछ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई आज गर्व लागेको छ, यो देशको मौलिक पार्टी, यो देशको अर्गानिक पार्टी, आफ्नै देशको विचार बोकेको पार्टी, पृथ्वीनारायण शाहलाई शिरमा लिएर हिँडेको पार्टी, अन्य पार्टीले जस्तो विचार सापट्टि लिएर हिँडेको पार्टी होइन हाम्रो पार्टी। यो कुरा मैले तपाईँहरूलाई भनिरहनु पर्दैन होला। र तपाईँहरूलाई अर्को पनि कुरा भन्न चाहन्छु म, तपाईँहरूको छरछिमेकीलाई गएर भनिदिनुहोस्, हामी राम्रोसँग तिमीहरूलाई हामीले 30 वर्षसम्म साथ दियौँ, अब योपल्ट तिमीहरूले हामीलाई त्यो साथ दिएको हामीलाई फिर्ता दियो, एकपल्ट हामीलाई योपल्ट साथ दियो। हामीले गर्न सकेनौँ भने अर्को 5 वर्षमा हामीलाई काहीँ उठ्न नसक्ने गरी बसाइदिनु भन्ने प्रकारको आत्मविश्वासले तपाईँहरू कङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू, माओवादीका साथीहरूलाई तपाईँले भन्नुहोस्। मलाई विश्वास छ ती मित्रहरूले हलोमा भोट हाल्छन्, मलाई यो विश्वास छ, किनकि हामीले पनि परिवर्तन हुन्छ भनेर उनीहरूलाई साथ दिएका थियौँ, मैले पनि साथ दिएको थिएँ।
माओवादीलाई 62-63 सालमा मैले साथ दिएको थिइनँ। यो देश परिवर्तन हुन्छ होला, मेरा दिदीबहिनीहरूले मुक्ति पाउँछन् होला, मेरा मजदुर दाजुभाइहरूले राम्रोसँग रोजगारी गरेर दुई छाक राम्रोसँग खाना पाउँछन् होला, मेरा दाजुभाइहरू विदेशिनु पर्दैन होला भन्ने आकाङ्क्षाले यो देश भयङ्कर राम्रो हुन्छ होला, यो देशमा सुख सुविधा समृद्धि आउँछ होला भनेर मैले पनि त्यो पार्टीलाई साथ दिएको थिएँ। म सधैँ परिवर्तनको पक्षधर व्यक्ति हुँ, मान्छे हुँ, तर त्यो पार्टीले पनि विचार बेचेर खाएका कारण नेपाली जनतालाई जसले ठग्छ, जसले झुट बोल्छ, जसले नेपाली जनताको भावनासँग खेल्छ, त्यो व्यक्ति र त्यो पार्टीसँग म कहिले पनि हुन्न। र यो पार्टीसँग म भएको कारण मलाई विश्वास छ, नयाँ नेतृत्व आइसकेपछि राजेन्द्र लिङ्गदेनलाई, हाम्रो अध्यक्षलाई मैले नजिकबाट चिनेदेखि 7-8 वर्षदेखि हामी सँगै काम गरिरहँदा एउटा नेपालमा यस्तो सपुत पनि छ जसले यो देश राम्रोसँग निर्माण गर्न सक्छ, अरू नेताहरूभन्दा पृथक। तपाईँलाई अर्को कुरा पनि भनिदिउँ, हरेक युगमा एउटा समय आउँछ, त्यो समयले एउटा बहादुर सपुत जन्माउँछ। त्यो सपुत हुन् राजेन्द्र लिङ्गदेन। मलाई गर्व लागेको छ एउटा असल नेतृत्वको साथमा रहेर काम गर्नलाई। तपाईँहरू कहिले निराश हुनु पर्दैन हाम्रो पार्टीका नेताहरूसँग र हाम्रो पार्टीसँग पनि। तपाईँहरूसँग म प्रतिबद्धता, सङ्कल्प र तपाईँहरूलाई मैले आश्वासन दिन पनि आएको होइन, म तपाईँहरूलाई खुसी साट्न आएको हो। योपल्ट ठुलो मौका छ, मलाई विश्वास छ यो मौका नेपाली जनताहरूले अब चुकाउनु हुन्न होला। र चुनावी माहौल छ हाम्रो यहाँबाट उठ्नेहरूको यहाँ मलाई नाम दिनुभएको छ भनिदिनुहोस् भनेर। यो जिल्ला सप्तरी शम्भुनाथ नगरपालिका मेयर पदका उम्मेदवार श्री उमेश्वर प्रसाद शाहज्यू, उपमेयर श्रीमती निलम सदाज्यू कता हुनुहुन्छ? वार्ड नम्बर 1 देखि 12 सम्मका सबै वडा अध्यक्ष र सम्पूर्ण सदस्यहरूलाई विजय बनाउनका लागि म तपाईँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। विशेष गरी यही गौडौना बजार वार्ड नम्बर 6 का उम्मेदवार नरेश राउतजीले मलाई, म सर हुँ, म स्कुल पढाउँथेँ, म टिचर थिएँ, तर शिक्षक पेसालाई पनि मैले राजीनामा दिएर यो देश बनाउने क्रममा, यो ठाउँ बनाउने क्रममा म राजनीति जस्तो उत्कृष्ट सेवामा लागेको छु। दिदी प्लिज मेरो नाम चाहिँ भनिदिनु र मलाई भोट दिनु भनिदिनु भन्नुभएको थियो, तपाईँले त्यसै जित्नुहुन्छ। कता जानुभयो सर? उहाँ शिक्षा थापा तपाईँहरूको यो पार्टीको भनेर मात्रै पनि होइन, तपाईँहरूको बहिनी, तपाईँहरूको छोरी, तपाईँहरूको चेली हुनुको नाताले सिधै मलाई फोन गर्ने, रेखा दिदी हाम्रो ठाउँको मेयरले जितिसकेपछि उपमेयरले, वडा अध्यक्षले, उपाध्यक्षले, सदस्यले हाम्रो काम गर्दैन के हो भनेर मलाई भन्नुहोस्, म तपाईँहरूसँग आएर उहाँहरूलाई कारवाही गर्छु। म त गर्छु। मेरा बाबुआमा राख्नका लागि, जनताको भावनासँग खेल्नका लागि र यो पार्टीमा रहेर एकदम म सत्तामा पुग्छु, म मन्त्री भइहाल्छु, म यो भइहाल्छु भन्नका लागि, कुर्सीमा बस्नका लागि यो पार्टीको उत्पत्ति भएको होइन। यो देशको राष्ट्रियता बचाउनका लागि, यो देशका यदि गर्यो भने हामी पनि छौँ नि। तपाईँहरू निश्चिन्त भएर, ढुक्क भएर, गर्वका साथ यदि कोही नेपाली म नेपाली हुँ भन्ने गर्व गर्छ भने त्यो गर्व गर्ने व्यक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य हो भन्ने मलाई लाग्छ। यहाँ 5-6 जना बुवाहरूलाई देखिरहेको छु शिरमा टोपी लगाएको, यो शिरमा टोपी लगाएको, ढाका टोपी लगाएको। म पहाडतिर जान्छु, मधेसतिर आउँछु, मैले यो ढाका टोपी लगाएको जब शिरमा देख्छु नि बुवा, मलाई यति सुरक्षित महसुस हुन्छ कि सिङ्गो देश बोकेर हिँड्नु भएको छ तपाईँहरूले जस्तो लाग्छ। र हाम्रो यो पहिचान हो, हाम्रो मौलिकता हो, हाम्रो देशको पहिचान के हो त? हामीले पहिचान पनि बिर्स्यौँ, हामीले संस्कार पनि बिर्स्यौँ। यो व्यवस्थाले सब चिज बिर्साइदियो। न धर्म छ, न संस्कार छ, आफै आफै दाजुभाइमा झगडा छ। अब यसरी नै बाँचिरहने, यो नहोस् भन्नका लागि हामी तपाईँहरूको अगाडि वैकल्पिक रूपमा तपाईँहरूलाई एउटा विकल्प दिन आएका छौँ। हामीलाई अन्य दल जस्तो ठानेर उपेक्षा नगरिदिनु होला। हामी अरू दल जस्तो होइनौँ। हामीलाई मागेर खान पनि आउँदैन, झुट बोल्न पनि आउँदैन, जनताको आँखामा छारो हान्न पनि आउँदैन, आफ्ना आफन्त आफन्तमा काटमार गर्न पनि आउँदैन। हामी हाम्रा कार्यकर्तालाई सडकमा ढुङ्गा हान्न पनि पठाउँदैनौँ। हामी हत्या हिंसाको राजनीति पनि गर्दैनौँ। हामी माया, प्रेम र सद्भाव छरेर आफ्नो बनाएर यो देश निर्माण गर्नका लागि सम्पूर्ण देशभक्त, सम्पूर्ण राष्ट्रवादी दाजुभाइ दिदीबहिनी, सम्पूर्ण नेपालीहरूलाई आग्रह गर्न आएको, एकपल्ट जुटेर यो देश निर्माण गरौँ, नेपाली जनतालाई सुख चैन दिउँ, समृद्धि दिउँ भन्न आग्रह गर्न आएको हो। तपाईहरूलाई धेरै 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 धन्यवाद र तपाईहरूलाई धेरै धेरै शुभकामना पनि छ। तपाईहरू अब निराश हुनु पर्दैन। हामी तपाईहरूको अगाडि एउटा विकल्पको रूपमा उभिएका छौँ। अब यी नै पार्टीहरूलाई गाली गर्नुपर्ने आवश्यकता पनि छैन। म अन्त्यमा के भन्न चाहन्छु भने कुनै पार्टी खराब थिएन, कोही नेता पनि खराब थिएन, सिर्फ खराब थियो त हाम्रो रोजाइ। हाम्रो रोजाइ खराब हो, हाम्रो भाग्य खराब कहिले पनि थिएन। हामी सधैँ भाग्यलाई दोष दिन्छौँ, मेरो भाग्य खराब, मेरो भाग्यले गर्दा यस्तो भयो, मेरो भाग्यले गर्दा देश खराब भयो। न देश खराब थियो, न नेताहरू नै खराब थिए, हाम्रो रोजाइ खराब थियो। यसपालि यदि कसैलाई मैले पाप गरेको छु जिन्दगीमा, कहिले मलाई कसरी धर्म कमाउँ भन्ने लाग्छ भने योपल्ट हलोमा मतदान दिएर त्यो पापको प्रायश्चित गर्न सक्नुहुन्छ। पाप सच्याउने ठुलो मौका आएको छ नेपाली जनतालाई। यदि जीवनमा कहिले पनि मैले कुनै मन्दिर, कुनै मठ मन्दिर कहीँ गइरहनु पर्दैन, वैशाख 30 गते तपाईहरूले, नेपाली जनताले पापको प्रायश्चित, हामीले देश यहाँ पुर्यायौँ, हामीले देश बिगार्यौँ अथवा हामीलाई एकदम नराम्रो लागिरहेछ भन्ने लाग्छ भने केही छैन। वैशाख 30 गते राष्ट्रिय प्रजातन्त्र पार्टीको हलोमा सबैलाई वडादेखि संसदीय चुनावसम्म पनि हलोमा मतदान दिएको खण्डमा मेरो विश्वास गर्नुहोस्, छोरी मान्छे देवीको रूप पनि हुन्छ, तपाईँलाई थाहा छ। एउटा मान्नुहोस्, एउटा देवी बोलिरहेको छु, मेरो विश्वास गर्नुहोस्। पापको प्रायश्चित गर्ने हो भने एउटा छोरी एउटा देवीको रूपमा बोलिरहेको छु, पाप मुक्त हुनुहुन्छ तपाईँहरू, हलोमा मतदान दिनुहोला। यति गर्नुभयो भने मेरो देश बच्छ, मेरो धर्म बच्छ, मेरो राष्ट्रियता बच्छ, मेरो कला बच्छ, मेरो संस्कृति बच्छ, मेरो परम्परा बच्छ। र यति पनि तपाईँलाई थाहा होला, मेचीमा कोही मान्छे मर्यो भने महाकालीका मान्छेहरू निराश हुन्थे, तर खोइ अहिले कहाँ गयो त्यो परम्परा, कहाँ गयो त्यो अनुशासन, कहाँ गयो त्यो हाम्रो भाइचारा? पहाडमा केही अप्ठ्यारो पऱ्यो भने मधेसका मान्छेहरू आँखामा आँसु हुन्थ्यो, खोइ त्यो परम्परा, खोइ हामीलाई कहाँ विभाजन गराइयो, हामीमा आफ्नोत्व खोइ। म यो आफ्नोपन, यो मित्रता, यो सामिप्यता प्रगाढ गर्नका लागि पनि म यो पार्टीमा आबद्ध भएको। कोही पनि हामी मधेसको, हामी पहाडको, हामी फलाना ठाउँको, हामी ढिस्काना ठाउँको भन्ने कुराहरू बन्द गराउनका लागि पनि म राजनीतिमा आएको हो। म कोही पनि बुवाहरू, म तराईमा आउँदाखेरि मलाई पराई लाग्दैन, मेरो ठाउँ हो, मेरो माटो हो यो। मैले यो देशको माटोको टिका लगाएर हिँडेको छु। यो टिकाको रक्षा गर्न मेरो मात्र जिम्मेवारी होइन, तपाईँहरूको पनि जिम्मेवारी हो। एकपल्ट हामीलाई मौका दिनुहोला। यहाँ हामी खेलासी गर्न या रमाइलो गर्न या स्टेजमा आएर तपाईँहरूलाई भ्रम फाल्न आएको होइनौँ। यो देश कसरी बचाउने भन्ने हामीलाई ठुलो एउटा चिन्ता छ। राष्ट्रियता खतरामा छ। तपाईँले देखिरहनुभयो हाम्रो स्वाधीनताको लाल पूर्जा पनि बेचेर खान थालिसके। यो मैले भनिरहनु पर्दैन होला। तपाईँहरूलाई म अन्तिममा यति विश्वास दिलाउन चाहन्छु, एकपल्ट हामीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो देशको सेवा गर्ने मौका दिनुहोस्। यो देश कस्तो हुनुपर्छ, नेपाली जनता कस्ता थिए र कस्ता भए, अब हामी कस्तो बनाउँछौँ भन्ने कुराको प्रत्याभूति हामी गराउँछौँ। नेपाली जनतालाई एक क्षण पनि, एक पोइन्ट पनि गुनासो हुने ठाउँ दिँदैनौँ। यो मेरो प्रतिबद्धता भयो तपाईँहरूलाई। मलाई विश्वास छ तपाईँहरू सबैले योपल्ट हामीलाई 5 वर्ष मात्रै यो देशको सेवा गर्ने मौका दिनुहोस्। अर्को पल्टको चुनावमा हामी आउँदैनौँ भोट माग्न, हाम्रो कामले नै तपाईँहरूले भोट दिनुहुन्छ। यति भन्दै तपाईँहरू समक्ष म फेरि फेरि आइहाल्छु। यो विजय जुलुस मनाउन त आउनु नै छ। यहाँ वडादेखि नगरसम्म तपाईँहरूले 7वटा छाप नै हलोलाई दिनुहुन्छ र छिमेकीलाई पनि गएर भनिदिनुहोस्। छिमेकीलाई गएर के भनिदिनुहोस् भने रेखा बहिनीले, रेखा छोरीले भनेको तिमीले जीवनमा काहीँ न काहीँ त पाप गरेको होला हौ, एकपल्ट हलोमा देऊ नि त, हिजो त हामीले तिमीहरूलाई पनि दिएको थियौँ भन्ने हिसाबले भने हुन्छ। उहाँले दिनुहुन्छ, मलाई विश्वास छ। हामीले पनि त दिएको हो नि होइन, त्यत्रो वर्ष 30 वर्ष यो देश चलाउन दियौँ, कहाँ पुग्यो देश? सबैलाई गएर भनिदिनु होला। र जो जो आउनु भएको छैन तपाईँले आफ्नो छिमेकीलाई गएर रेखा दिदीले या रेखा बहिनीले रेखा छोरीले सोधिरहेको थियो, एकपल्ट उहाँहरूलाई मौका दिउँ न त भनेर तपाईँले भनिदिनुहुन्छ होला भन्ने कुरा म विश्वस्त छु।
म आएको थिएँ। बालविवाह, दहेज प्रथाले, तपाईँहरूमा धेरै दिदीबहिनीहरू हुनुहुन्छ, दहेज प्रथाको कति मारमा परेका छन् हाम्रा दिदीबहिनीहरू, मैले भनिरहनु पर्दैन होला। यो सब कुराको अन्त्य गर्नका लागि मैले अभियान चलाएको थिएँ, तर तपाईँहरूलाई म स्मरण गर्न चाहन्छु, अभियानले देश बन्दैन। अभियानले सिर्फ चेतना मात्रै बढ्ने हो। राजनीति मात्रै एउटा सर्वोत्कृष्ट सेवा हो जसले हरेक कुराको निकास दिन सक्छ र त्यो निकास दिलाउन सक्छु भनेर नसके पनि म मेरा देशका जनताहरूको साक्षी बन्न यो प्लेटफर्ममा आएको छु, म राजनीतिको मञ्चमा आएको छु। म हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रबिन्दुमा गरिब, मजदुर, उत्पीडनमा परेका अल्पसंख्यक र जसको कोही छैन त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी छ, हामी छौँ भनेर हामी वैकल्पिक शक्तिको रूपमा तपाईँहरू समक्ष आएको छौँ। आज मेचीदेखि महाकालीसम्म जुन प्रकारको सद्भाव, जुन प्रकारको आकर्षण, जुन प्रकारको हामीलाई साथ मिलेको छ, यसले पनि एउटा के सङ्केत गरेको छ भने अब नेपाली जनता परिवर्तनको पक्षधरमा उभिएका छन् भन्ने कुरा हामीले महसुस गरेका छौँ। तपाईँहरू त यहीँ बस्नुहुन्छ, तपाईँहरूलाई पनि थाहा होला अहिले हाम्रो पार्टीको राष्ट्रिय प्रजातन्त्र पार्टीको माहौल, जनलहर, आकर्षण कहाँ पुगेको छ मैले भनिरहनु पर्दैन होला। म एउटा मेची कोशी सबैतिर म पुगेको हिसाबले पनि तपाईँहरूलाई मैले सूचना पनि दिन आएको। कोही पनि व्यक्ति यहाँनिर कोही कङ्ग्रेसको विचारको झन्डामुनि हुनुहुन्छ होला, कोही
माओवादी हुनुहुन्छ होला, कोही एमाले हुनुहुन्छ होला, म तपाईँहरूसँग अनुरोध गर्न आएको,